प्रस्तुत छ लेखक अन्वेष राई थुलुङज्यूले लेख्नु भएको शून्य कथा जीवनको। के हुन्छ वास्तविक जीवनको अर्थ? कुन शास्त्रमा छ यसको अर्थ? छ कोही दार्शनिक जो बताउन सक्छ कि जीवन वास्तवमा यो नै हो भनेर। तर वास्तविक अर्थमा जीवन जहिल्यै व्यक्तिगत हुँदो रहेछ। जे तपाईँ बाँच्नुहुन्छ त्यही हो जीवन। जसरी बाँच्नुहोस् जीवन यो भन्दा बेसी सत्य होइन। यस प्रकारले मान्नुहोस् जीवन साम्यवाद हुनै सक्दैन। भन्छन् मृत्यु चाहिँ शाश्वत सत्य र साम्यवाद पनि हो। मान्नुहोस् या नमान्नुहोस्, त्यही पनि साम्यवाद हुन सकिरहेको छैन। वास्तविक साम्यवाद भएर पनि त्यही पनि साम्यवाद हुन सकिरहेको छैन। यो कथा त्यस्तै एक पात्रको कथा हो। पात्रको कथा हो। थाहा छैन रोडका पेटी पेटीहरूमा भोक भोकै बाँचिरहेको त्यो पात्र बेचारा, जीवन के हो, चोट के हो, उसलाई के थाहा। यो पेटी त्यही पेटी हो जहाँ ऊ हर रात आफ्ना दिनको अन्त्य गर्थ्यो। पिएर मस्त निधाउँदै हर रात आफ्ना दिनहरूको अन्त्य गर्थ्यो। खोइ खोइ कस्तो सपना देख्थ्यो उसले यो क्षणमा, थाहा छैन। कसैले नसोधेसम्म उसले भनोस् पनि कसरी। तर आकाशका ताराहरू भने हामी जस्तै नै देख्दो हो। हर साँझ आफ्नो दिनभरको भारी बोकेको कमाईको पैसा फेरि अर्को दिन, अर्को दिन बाँच्नलाई खान र रक्सीमा सक्थ्यो। हो, हर साँझ आफ्नो दिनभरको भारी बोकेको कमाईको पैसा फेरि फेरि अर्को दिन बाँच्नलाई खाना र रक्सीमा सक्थ्यो। यही थियो उसको दिनचर्या। आज म यही पेटीमा शून्यता देखिरहेछु, जस्तो कि छोरीले माइतबाट विवाह गरेर गए पश्चातको उसको कोठा। मैले धेरै दिनदेखि भरिया माइलालाई देखा छैन। कहिलेकाहीँ रातको शीतलतामा जब म धुम्रपानको लागि छतमा निस्कन्थेँ तब मस्त निदाएको भरिया माइलालाई देख्थेँ। कति शान्त हुन्छ मान्छेको निद्रा। मान्छे जति ठुलो भए पनि उसको निद्रा जहिल्यै नाबालक हुँदो रहेछ। यस्तै यस्तै आभास हुन्थ्यो। साँच्चै यो मान्छे जति ठुकै ठुलो भए पनि उसको निद्रा जहिल्यै नाबालक हुँदो रहेछ। भरिया माइला निधाएको म घन्टौँसम्म हेर्थेँ। कहिले यताउता गर्थेँ, कहिले थुक निल्थेँ, कहिले लामो लामो निश्वास लिन्थेँ, कहिले कहिले दुई घुँडाबीच आफ्नो दुवै हात च्यापेर त कहिले दुवै हात एकदम टाउकोले च्यापेर सुत्थ्यो बिचरा माइला। एक दिन निदाउँदा निदाउँदै भरिया माइला अचानक चिच्याउँदै बिउजिए। सायद नराम्रो सपना देखिएको हुनुपर्छ। लगत्तै ऊ रुन पो थाल्यो। कुकुरहरू भुक्न थाले, तर पनि ऊ नतर्सी रोइरहेको थियो। मलाई पनि नराम्रो लाग्यो, तर मलाई नराम्रो मात्रै लाग्यो। छेउमा गएर न त मैले रुनको कारण बुझ्न महत्त्वपूर्ण सम्झेँ, न उसलाई फकाउन नै। हो, मैले त्यही गरेँ जो यो सहरका अधिकांश मानिसहरू गर्दछन्। हो, मैले तमासा हेरेँ। त्यही रातको भोलिपल्टका रातहरूबाट ऊ अभाव छ। पुरै एक हप्ता भयो मैले उसलाई कहीँ कहीँ देखेको छैन। मङ्गोलियन जिउडाल वर्ण उस्तै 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 लाग्ने उस्तै जातको भरिया माइला सायद 60 वर्ष जतिको हुनुपर्छ। उसका गालाका चाउरीका मुजाहरू हेर्दा ननुहाएको, कपाल नकोरेको, मुख नधोएको, कपडा नफेरेको र जुत्ता चप्पल नलगाएको हेर्दा लाग्थ्यो सायद हरेक वसन्तहरूमा ऊ मैलोको पत्रमा ढाकिन्थ्यो यसै गरी, जस्तो कि बोट बिरुवाहरूका पालुवाहरू। तर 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 यही त थियो नि उसको सम्झना हाम्रो मन मस्तिष्कमा, ढिलो, एकहोरो अनि गोथे जस्तो देखिए पनि उसको मुस्कानमा भने साँच्चै साँच्चै देउता बसेको हुनुपर्छ। हाँस्दा हाँस्दा एकदम नाबालक जस्तो हाँस्थ्यो र जसको अगाडि हाँस्थ्यो जस्तै रिसाएकाहरू पनि हाँसिदिन्थे। तब त उरन्ठेहरू उसलाई हँसाएर हैरान पार्थे आफूलाई हाँस्नका लागि भनेर। तर पनि ऊ हाँसिदिन्थ्यो आफ्ना गोथे तालमा। ऊ त्यहाँका उरन्ठेहरूलाई हँसाउनका निमित्त बनावटी हाँसो हाँसिरहँदा लाग्थ्यो उसले अरूलाई खुसी दिनका निमित्त भएर पनि आफूलाई दबाइरहेको छ। हो, सायद उसले यसैलाई जीवन सम्झिन्छ। टोलका बुढापाकाहरूले सुनाउँथे, उसको गाउँको एकदमै धनी मान्छे रे भरिया माइला। परिवारमा ऊ मात्रै एक्लो छोरा रे। उसको बाउ, हजुरबाउ, जिजुबाउसम्म एकैजना मात्र सन्तान थिए रे। धन हुनेलाई जन्ममा दैवले ठग्छ भन्थे, त्यस्तै थियो रे माइलाको जीवन। माइला जन्मै अलि मन्द बुद्धिको थियो रे। तर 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 पनि खोइ कसरी हो प्रेम विवाह भयो रे। तर माइला विवाहको लामो समयसम्म पनि निसन्तान बसेछ बिचरा। आफ्नो जहानलाई साह्रै माया गर्थ्यो रे माइलोले। एक दिन आफ्नो प्राणभन्दा पनि प्यारी उनै जीवन सङ्गिनी जसले आफ्नो घर परिवार, जन्म दिने बुबा आमा सबै त्यागेर सिर्फ माइलोलाई भनेर आफ्नो जीवन सुम्पेकी थिए। दैवले पनि ठगे कि उसलाई। अझै दैवले यसरी निचोर्यो, यसरी निचोर्यो कि बिचारी बिचारी माइलाकी स्वास्नीलाई पनि क्यान्सर लागेपछि बचाउनलाई अनेक अनेक गर्यो रे माइलोले। तर घर खेत सबै बेचेर पनि उसको प्राण प्यारी सङ्गिनी उसैकी स्वास्नी बाँचिन अरे। घर खेत सबै बेचेर पनि उसको प्राण प्यारी सङ्गिनी उसैकी स्वास्नी बाँचिन अरे। स्वास्नी मरेपछि त माइला त्यो ठाउँबाट सदा सदाका लागि त्यही ठाउँ आफू र आफ्नो प्राणभन्दा प्यारो त्यो जन्मभूमि त्यागेर त्यहाँबाट हिँडेको हो रे। त्यसपछि यस्तै थियो उसको जीवन। हर हर एक दिन बाँच्ने कालको पर्खाइमा उसको जीवन त्यसपछि यस्तै यस्तै थियो। माइला मरेछ, टोलभरि हल्ला फिजियो। धेरैजना थिए रमिता हेर्ने। भरिया माइला सडकमा लडिरहेको थियो। एका बिहानैको चिसो सायद उसको शरीरभित्र पनि होला, तर पनि ऊ शान्त थियो र लगातार आकाशलाई हेरिरहेको थियो आँखै नझिम्काई। तर पनि लाग्थ्यो ऊ हाँसिरहेछ र लाग्थ्यो अहिले बहुरिनेछ।
जीवनमा पहिलो पटक कसैको मृत्युमा कोही आत्मा तरल बगेको देखिन। तर पनि हेर्नेहरू भन्दै थिए, कति हँसिलो थिइस्, साह्रै साह्रै नजातिले तेरो नरम भो, अर्को पटक चाहिँ अलि राम्रो गरिस्, जन्मेस् है माइला। वृद्धहरू लासमा फूल राखिरहेकै थिए र भन्दै थिए यस्तै यस्तै। कति हँसिलो थिइस्, साह्रै साह्रै नजातिले तेरो नरम भो, अर्को पटक चाहिँ अलि राम्रो गरिस्, जन्मेस् है माइला। वृद्धहरू लासमा फूल राखिरहेकै थिए र भन्दै थिए यस्तै यस्तै। बिचरा माइला कहिल्यै रिसाउँथेन, साह्रै गुनी थियो। बिचरा बिजोग भएर मर्यो। अधवैसेहरू गफिँदै थिए। बुढो त अहिले पनि हाँस्दै मरेछ त यार। युवाहरूलाई फेरि मृत माइलाले हँसायो। तमासा चलिरहेको थियो। त्यत्तिकैमा नगरपालिकाको फोहोर उठाउने ट्रक आयो र माइलालाई उठाएर लग्यो। लासमा चढाएको फूल सडकमै झर्यो। माइला एकदमै गरिब र अनाथ भएर मर्यो। न उसको कोही मलामी आए, न शङ्ख नै बज्यो। जीवनभर माइलाले ककसका लागि गुण लायो होला, तिनीहरू नै जानुन्। जनताको लागि राजनीति गर्नेहरू बीच ऊ जनता पनि हुन सकेन। न मानव बनेर मानवतामा कसैको महत्त्वको विषय भयो। माइला साँच्चै गरिब भएर मर्यो, सडकमा तमासा बनेर मर्यो। आखिर रुने आँखाहरू पनि हुने खानेका आफन्तहरू रुँदा मात्र त साथ दिँदा रहेछन् नि, होइन त? आखिर रुने आँखाहरू पनि त हुने खानेका आफन्तहरू रुँदा मात्र मात्र साथ दिँदा रहेछन् नि। मैले पनि तमासा हेरे र कथा लेखेँ अनि पठाएको छु जीवन चरित्रमा। तर लेखे पश्चात म सोचिरहेछु, तर रेडियो पत्रमा पठाए पश्चात म सोचिरहेछु, आखिर के हो वास्तवमा जीवन? अन्वेष राई थुलुङ। आदरणीय श्रोतावृन्द, कार्यक्रम जीवन चरित्र सुनिरहनु भएको थियो। यतिन्जेल हामीले अन्वेष राई थुलुङज्यूले लेख्नु भएको कथालाई साभार गर्यौं। तपाईलाई आजको कथा कस्तो लाग्यो अनि आजको कथाप्रति तपाईका कुनै सुझाव, सल्लाह या प्रतिक्रिया छन् भने हामीलाई लेखी पठाउन नबिर्सनुहोला, जसको लागि पत्राचार गर्ने ठेगाना कार्यक्रम जीवन चरित्र, प्रदेश नम्बर 7 को विकासप्रति समर्पित दिनेश FM 93.8 megahertz, Dhangadhi 4, उत्तर बेहेणी, कैलाली। अनि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने हामीलाई तपाईँको कथा मेल गरेर पनि पठाउन सक्नुहुन्छ, जसको लागि तपाईँको कथा आइपुग्ने ठेगाना radio.dineshfm93.8@gmail.com, त्यसै गरी radiojanatafm@gmail.com र मेरो पर्सनल जिमेल आइडीमा पनि तपाईँ आफ्ना कथाहरूलाई लेखेर पठाउन सक्नुहुन्छ, जसको लागि मेरो पर्सनल जिमेल आइडी chandrathapcs100@gmail.com। लौ त श्रोता, तपाईँको वास्तविक जीवनको कथा अनि तपाईँकै काल्पनिक जीवनको भोगाई आउने यिनै विभिन्न बाटाहरू तपाईँलाई सुम्पिँदै यतिन्जेलसम्म दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुहुने तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँकै मनको साथी म चन्द्र थापा दोस्रो शनिबार यही समयमा यही स्टुडियोबाट तपाईँले लेखी पठाउनु भएको कथा जस्तै एउटा जीवन अनि जीवन जस्तै लाग्ने एउटा कथा बोकेर आउने बाचासहित आजलाई जीवन चरित्रको यो श्रृङ्खलाबाट विदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।